दाइजोमा आएको हो माधव नेपाल भने। अब आज पुग्नु पऱ्यो भए केपी ओली भए ठाउँमा। अब त्यो प्रतिगामी भए ठाउँमा किन जाने यस्तो क्रान्तिकारीले? थपकन खुमलटार पो जानुपर्छ र धुपधुवार गर्नुपर्छ त। अनि त्यहाँ गएर के पाइन्छ प्रतिगामी कहाँ गएर? हेरौँ न ल, त्यस्तो भयो भने म प्रवेश गर्छु माओवादी पार्टी। हुन्छ त त्यस्तो? थाङ्नु कुरा गर्दै हिँड्ने हो नेता भएर? पत्रकारहरूले मैले आरआर क्याम्पसमा भर्ना गरेर पढाउनु पर्ने हो के हो मैले बुझिनँ। होइन भने म ती पुराना जुन शब्दहरू हुन् नि मेरा, त्यो सबै म निकालेर लिएर आउँछु। यस्तै बोल्दै जाने हो भने मुख छोडिसक्यो नि एउटाले हिजो। मुख यसरी मुख छोड्ने हो भने हामी मुखमा दही जमाएर बस्न सक्दैनौँ है भाइ। हो मैले उनीहरूलाई च्यालेन्ज दिएको। कुटे गुन्डाहरूले तिनी लोकल गुन्डा दादा यत्र यता दादा बसेको, जुङ्गा मुठे दादा बसेका छन् त्यहाँ। पल्सर मोटरसाइकल दिएर पालेको छ गुन्डाहरू, लोकल डनहरू। एमसिसी भन्ने चेन्ज हुँदैन यो। This is the final document, they have to do it, no option, no way, no but, no if. यो हुन्छ होइन? के हो भाइ, मनले सोधेको मलाई यो कुरा। You don't feel regrets, पश्चाताप लाग्दैन यस्तो कुराहरूलाई?
लागेर सोधिरहेको छु डाक्टर साहब।
हामीले हतियार उठायौँ भनेदेखि अनि चटपटे भइँदैन भने हामी जस्तो स्वतन्त्र मान्छे पनि एमसिसीको विरुद्धमा मैदानमै आउनुपर्ने हुन्छ। केपी ओलीले त त्यही बेला यो यस कि नो निर्णय गरेन भनेको छ। गलत बाटो हिँडिसके शेरबहादुरहरू, यिनीहरूको आनी बानी जम्मै मलाई थाहा छ नि त। उनले भने जस्तो भयो भने नि त्यो माओवादी भन्ने पार्टीमा म आफै प्रवेश गर्छु। ल के हो त यस्तो भने नि लाज भइसक्यो शेरबहादुरको सबै।
तर
अब कट्टु मात्रै खुत्रिनु होइन।
भदौ 22 किन चाहिएको उनलाई?
भदौ 22 त्यहाँ के त्यो हितप्रसाद उपाध्यायले 22 भन्दा यता गयो भने हजुरलाई राम्रो हुँदैन हजुर भनेछ बाहुनले, ज्योतिषीले, हितप्रसाद उपाध्यायले।
ज्योतिषीले
अब ऊ त ज्योतिषीमा चल्ने हुन्, कुनै नेता, कुनै राजनीतिक नेता हुन् र शेरबहादुर। त्यो ल्याङ्ग्राले पनि यत्रो प्रोजेक्ट गर्न सक्छ भनेको, जो एक सौ त बोल्न जान्दैन, जो खुट्टा टेक्न सक्दैन, त्यस्तो ल्याङ्ग्रा काङ्ग्रेसले यस्तो पत्याउँछ? Do you believe यस्तो हुन्छ? दुस्साहसी हुन्छ नि त वामपन्थी भने त। लुरुक्क बालकोट पुगे कि पुगेनन् शेरबहादुरका दूत हो। त्यस्ता निर्लज्जले मात्रै यो गर्न सक्छ। त्यसो भने भोट नहाल्नु नि त, किन भोट हाल्छ त जनता भन्ने चाहिँ?
लोकल तर हालिहाल्छन् फेरि जनता उनीहरू।
अनि के गर्ने त त्यसो भने? त्यसै कारण मैले 15 लाखको कुरा, ऊ 15 लाख छ, म एक्लै छु, अनि सक्छु मलाई अचार बनाउने खुट्टाउने बाटामा 15 लाख आएर यहीँ कुटिदियो भने अहिले हाम्रो एमसिसी विरुद्धमा बोल्ने भनिदियो भने के गर्ने? मैले कुटाउने प्रपञ्च नगरौँ न। बाबुको छोरो भनेको त त्यस्तो पो हुन्छ त। यी त कसका छोरा हुन् प्रश्न उठ्यो। तिनीहरूसँग कसरी बोल्नुपर्छ भन्ने पनि थाहा छैन भनेपछि ठिक लाउनु परेन यिनीहरूलाई। तर म संयम भएको मात्रै हो। वामपन्थी सरकार ढालेर काङ्ग्रेसको सरकार बनाउनेको पनि कुरा गर्ने हो बिहान बिहानै। यो त प्रचण्डको शेरबहादुर सरकार हो। अब यसको पुरा जिम्मेवारी प्रचण्डले लिनुपर्छ, दिनुपर्छ। अब लीलामणि के भन्छन्? किन आश्चर्य छन्? यिनको पहिचान हो। यिनीहरू त पहिचानवादी पनि हुन् नि फेरि। यिनीहरू काङ्ग्रेसका चाहिँ सेटेलाइट हुन्, के हुन् यिनीहरू? प्रचण्डलाई मात्रै बाध्यता हुन्छ, अरूलाई बाध्यता हुँदैन? केपी ओलीलाई केही बाध्यता हुँदैन? यो सम्पूर्ण झगडा पद हो। भारी बोक्नलाई पनि यो देश रहन्छ कि रहँदैन? देश रह्यो भने नै भारी बोक्ने हो। कहाँ गएर भारी बोक्ने? सिक्किममा गएर भारी बोक्ने? यसैलाई लिएर मुख छोडे तथा नाम भने। एउटा धार्मिक मान्छेले जति नै प्रेसर दिए पनि जाँड खाउँ भन्यो भने खान्छ। जलस्रोत मन्त्री बनाएको छ, योजनाबद्ध हो नि। त्यसपछि त्यहाँ कुलमानलाई ल्याएको छ, योजनाबद्ध हो नि त। यही पार्टीमा बसेर यो माधव कुमार नेपालको जस्तो कुरा हुन्छ, हावा कुरा भन्दै हिँड्ने हो। यो माओवादीले नै गरेको हो यो सम्झौता। पार्टीको एउटा झोले कार्यकर्ता कसरी नागरिक समाज हुन सक्छ? सबै कुरा नेपाली जनताले गरिदिनु पर्ने हो। अनि अदालत छ र नेपालमा अहिले एउटा जागिरेहरूको झुन्ड अदालत हुन सक्छ र भने हामी जति मूर्ख उनीहरू छैनन् क्या। यिनीहरूलाई त एकचोटि अमेरिका भ्रमणको अफर आयो भने पनि देश बेचिदिन्छन्।
तिनवटा त अझै हेर्न पाएको छैन मैले भन्दै हुन्थ्यो भीमरावल।
अनि त्यसो भने अनि के हेरेर सही गरे त्यसो भने त्यहाँ प्रतिपक्षलाई लु उनीहरू प्रतिपक्षमा थिए, देखाउनु पर्दैन कागज। हामी देखिरहेको छौँ त, हातमा समातेर घिसारेर लगेको होइन निर्वाचन आयोगमा। त्यत्रो नेताको हात छुन पाइन्छ? त्यत्रो त्यस्तो हुन्छ? त्यसरी घिसार्न पाइन्छ? त्यो त एटिकेटको पनि विपरीत छ। त्यो एमसिसी के हो एमसिसी भने? आफू गर्ने अनि एमसिसी के हो एमसिसी भने? टनकपुर हामीले गरे हो।
विविध घटना र सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, एमसिसीको विषय फेरि चर्चामा आएको छ र एमसिसीको उपाध्यक्ष फातेमा जेसुमर चाहिँ नेपाल नै आउने भन्ने खालको कुराले गर्दा यो एमसिसीको विषय फेरि तातेको छ र एमसिसीमा थप चासो बढ्यो अमेरिकाको भन्ने छ। यो एमसिसीको विषय फेरि यसरी तात्नु र उपाध्यक्ष फातेमा जेसुमर नै यहाँ आउनुलाई कसरी लिन सकिन्छ, यो के को सङ्केत हो डाक्टर साहब?
त्यो चाहिँ हस्तक्षेप हो। उनीहरू त्यस्तोतिर जाने भने हामी जस्तो स्वतन्त्र मान्छे पनि एमसिसीको विरुद्धमा मैदानमै आउनुपर्ने हुन्छ, किनभने यसमा उनीहरूको इन्ट्रेस्ट छ भन्ने देखिन्छ। हिजोसम्म चाहिँ मेरो कुरा के थियो भनेदेखि यो सरकार टु सरकार भइसकेको र यहीँको सरकारको अनुरोधमा यो अगाडि बढेको प्रोजेक्ट भएको हुनाले यसमा हामी होइन सरकारवाला बोल्नुपर्छ, जसले गरेको हो तिनीहरू बोल्नुपर्छ। काङ्ग्रेस र नेकपाका 15 लाख कार्यकर्ता अगाडि आउनुपर्छ र यसको जिम्मेवारी उनीहरूले लिनुपर्छ र त्योसँग जोडिएका जो यो टिके झोले प्रोफेसरहरू हुन्छन्, नागरिक समाजहरू हुन्छ, तिनीहरूले बोल्नुपर्छ। म भन्थेँ यसमा हाम्रो बोल्ने काम छैन, किन यो हामीले गरेको पनि होइन, यसमा हाम्रो जवाफदेहिता पनि बन्दैन, म यो भन्थेँ। तर उनीहरू यो गर्ने भने त उनीहरूको स्वार्थको लागि उनीहरू नाङ्गो ढङ्गले आउने हो भने त हामीले पनि त हाम्रो स्वार्थको कुरामा त उभिनु पऱ्यो नि त। अब त्यसकारण मेरो विचारमा अमेरिकनहरू अथवा कसैले पनि यो चाहिँ नगर्नु राम्रो हुन्छ। यो गर्ने भने उनीहरूको यसमा दुराशय छ भन्ने कुरा नाङ्गिनुभन्दा पर केही पनि हुँदैन। अब यति त उनीहरूले बुझेको, मेरो विचारमा यो विषयलाई आएको होइन होला यो लेडी, किनभने यति हामी जति मूर्ख उनीहरू छैनन् क्या। यिनीहरूलाई त एकचोटि अमेरिका भ्रमणको अफर आयो भने पनि देश बेचिदिन्छन्, किनभने यो गरिबीको सङ्केत हो। गरिबीमा मान्छेले एउटा पाउरोटीको लागि रगत पनि बेच्नुपर्छ। बम्बेमा मान्छेहरूको लाइन हुन्छ अरे रगत दिने। अब एकचोटिदेखि रगत दिन पाइँदैन अरे एक हप्ता। अब यहाँ रगत निकालेको कुरा थाहा हुने बित्तिकै लात लगाएर त्यहाँ निकाल्छ अरे क्या। तर ऊ मजबुर हुन्छ, एक पोइन्ट रगत निकाल्यो, आफूले पाउरोटी खायो, फेरि अर्को पोइन्ट रगत निकालेर छोराछोरीलाई एउटा पाउरोटीको पोको लिएर जाउँ भनेर ऊ चाहिँ त्यो रगत दिनको लागि चाहिँ बाध्य हुन्छ। त्यसकारण अमेरिकनहरूले किन यसो गर्नु पर्यो? उनीहरूले त एउटा इसारा मात्रै यो कुरा तपाईँले गराउने नै हो भने यहीँका लोकल दलालहरूलाई प्रयोग गरेर यसमा छिटो गर्नु पर्यो भने भइहाल्छ अमेरिकामै बसेर। अब होइन भने यसबाट उनीहरूको नाङ्गो रूपमा स्वार्थ छ भन्ने देखिन्छ। यसले अमेरिकाको बदनाम हुने, एमसिसी बदनाम हुने र यो गलत रहेछ भन्ने कुरा 100% पुष्टि हुने यो मात्रै हुन्छ। त्यसकारण मेरो विचारमा यिनको आगमन एमसिसीलाई लिएर होइन होला, अर्को विषयलाई लिएर पनि आएको हुनसक्छ। तर हामीले मात्रै अब व्याख्या गरेर एमसिसी भनेको हुनसक्छ के
एमसिसीकै उपाध्यक्ष भएको हुनाले र यहाँ चाहिँ एमसिसीकै विषय बढी चर्चामा भइराखेको हुनाले मानिसहरूलाई अलि बढी एमसिसी नै हो, यसको आगमनको उद्देश्य चाहिँ एमसिसी सम्झौता कार्यान्वयन गराउने कुरा नै हुनसक्छ भन्ने बढी आशंका भएको हो भन्ने देखिन्छ डाक्टर साहब। अब यही सन्दर्भमा जस्तो एमसिसीकै सन्दर्भमा भीम रावलले एउटा अन्तर्वार्तामा एउटा गम्भीर अभिव्यक्ति दिनुभयो। एमसिसीमा जे सम्झौताहरू बाहिर आइराखेका छन्, यी सम्झौताहरू बाहिर आएका सम्झौताहरू यस भन्दा जटिल र गम्भीर सम्झौता, गोप्य सम्झौता अर्को 9 बुँदे सम्झौता गरिएको रहेछ। ती 9 बुँदे हामीले दुःखका साथ मगाएर हेऱ्यौँ, त्यसमा हामीलाई 3 बुँदा अझै हेर्न दिइएको छैन। यो अहिलेका बाहिर आएका बुँदाहरूभन्दा धेरै जटिल र गम्भीर किसिमका बुँदाहरू त्यहाँनिर छन् भनेर भीम रावलले अभिव्यक्ति दिनुभयो र एमसिसी विरुद्ध, यो गलत सम्झौताका विरुद्ध चाहिँ अन्तिम अवस्थासम्म म एक्लै भए पनि लडिरहन्छु भन्ने भीम रावलको अभिव्यक्ति छ। यो भीम रावलले दिएको अभिव्यक्ति झनै संवेदनशील र गम्भीर छ होइन हिजोको उहाँको अभिव्यक्ति।
होइन। त्योभन्दा संवेदनशील उनीहरूको भूमिका छ बाबु। भीमरावल आफै एउटा क्याबिनेटमा डिपिएम हुन् नि,
तर आज उनी त्यो कुरा स्वीकारेन, काङ्ग्रेसले गरेको एमसिसी भनिराखेको छ
कसरी काङ्ग्रेसले गरेको हुन्छ हो यो भनेपछि यो कुराको नै अर्थ छैन भन्ने पुष्टि हुन्छ। काङ्ग्रेसले गरे हो यो सुरु भयो बाबुरामको पालामा। मैले कतिचोटि भनिसकेँ त, पत्रकारहरूले मैले आरआर क्याम्पसमा भर्ना गरेर पढाउनु पर्ने हो के हो मैले बुझिनँ।
होइन भन्नुभएको छ। तर भीम रावल आज यो एमसिसी काङ्ग्रेसले गरेको, यसको प्रतिरोध म एक्लै भए पनि गरिरहन्छु भन्दै हुनुहुन्छ भीम रावल।
त त्यसको के अर्थ छ? एक्लै भीमरावलले त्यसको प्रतिरोध गरेर के हुन्छ र? कि उहाँले त्यो पार्टी परित्याग गर्नु पर्यो जुन पार्टीमा उहाँ हुनुहुन्छ र आफू समेतले गरेको प्रोजेक्ट हो त्यो।
भीम रावल आफै पनि त्यसमा इन्भल्भ हुनुहुन्छ भन्ने चर्चा छ। तर डाक्टर साहबले भन्नु पनि भएको छ यसमा 6वटा सरकार संलग्न छन् भनेर तपाईँले भन्नुभएको छ। तर ती 6वटा सरकारमा संलग्न भएका भाषा सम्पादन गर्नेदेखि लिएर यो प्रोसेसलाई अगाडि बढाउनेसम्मका मान्छेहरू अहिले विरोधाभासपूर्ण कुरा गरिराखेका छन्। भ्रम उत्पन्न भयो नि मान्छेमा भन्ने।
त्यसैले मैले भने सबभन्दा पहिला यिनीहरूलाई आफ्नो पक्ष क्लियर गर्नको लागि भनौँ। त्यसमा विद्युतका एमडी पनि पर्छन्, कुलमान घिसिङ पदेन सदस्यको रूपमा त्यो कमिटीमा राखिएको छ। नागरिक समाजको तर्फबाट गोपाल खनाल भन्ने एकजना युवा केपी ओलीका एक समय के थिए, निकट थिए, कुन पोस्ट थियो, तर अर्को समय यो गुखा पत्रिकाको यो अतिथि सम्पादक कि यस्तै के थिए। नागरिक समाज अरे ती चाहिँ पार्टीको एउटा झोले कार्यकर्ता कसरी नागरिक समाज हुनसक्छ? मैले हिजै अहिले साँच्चै नागरिक समाजको मान्छे त्यहाँ भइदिएको भए त उसले नागरिकको तर्फबाट आवाज दिन्थ्यो। अहिले नागरिक के भन्छ त एमसिसीलाई लिएर? नागरिक समाज भनेको त नागरिकको आवाज बोल्ने पो नागरिक समाज हुन्छ त। पार्टीको एउटा झोले कार्यकर्ता पनि नागरिक समाज हुन्छ र भने त्यसमा एक शब्द नबोल्ने अनि यो नेपाली जनतालाई भिडाउने, सबै कुरा नेपाली जनताले गरिदिनु पर्ने हो। तुइनदेखि सुस्तादेखि कालापानीदेखि महाकालीदेखि अरुण तिनसम्ममा नेपाली जनताले अब अप्पर कर्णालीले दुईचोटि त प्रचण्डकामा मै डेलिगेसन गएको छु, यो जम्मै हामीले गरिदिनु पर्ने हो। अनि ठालु पल्टिने उनीहरू, नागरिक समाज उनीहरू हुने। स्विजरल्यान्डको नागरिक शान्ति के अरे पहल कदमीको लागि उहाँ जाने उनीहरू। अनि किन हामी बेकारमा यो गरिरहेको मैले नबुझेको कुरा। पहिला यिनीहरूले आफ्नो पक्ष क्लियर गरौँ न। 15 लाख जो कार्यकर्ता भनेको छु नि, सानचुने मान्छे होइन नि त, नेकपाका 7 लाख, काङ्ग्रेसका 8 लाख, 8 7 15 लाख मानिसहरूको यसमा चाहिँ संलग्नता छ। यत्रो मान्छे संलग्न भएको विरुद्धमा हामीले हतियार उठायौँ भनेदेखि अनि चटपटे भइँदैन भने। त्यसकारण पहिला उनीहरूको पोजिसन, जस्तो अब लीलामणिहरू यता भीमरावल छन्, उता लीलामणि छन्, चर्को बोल्नेमा होइन, अब दोग्लो बोल्नेमा झलनाथ पनि छन्, त्यही आयोगमा बसेका छन् भीमरावल। अब भन्नु पर्यो नि त त्यो रिपोर्ट के भयो भनेर।
त्यही आयोगमा बसेका छन् प्रदीप गेवाली,
प्रदीप त बिचरा भक्त नै भइहाले एमसिसीका, उहीँ पुगे, उनको कुरै छोडिदिउँ न
होइन? तैपनि त्यो आयोगमा त उनी सदस्य उनी पनि छन्।
होइन, उनको त उनको सहमति छैन यसमा, उनी मतियार छैनन् यो आयोगको होइन। भीमरावल चाहिँ आयोगमा पनि छन्, यस्तो कुरा पनि भन्छन्, डिपिएम पनि छन्। अनि यसले हामीलाई अनुल चाहिँ यसले दियो, जस्तो लीलामणिको कुरा यही हो। अब हाम्रो आँखा अगाडि कोटेश्वरमा चाहिँ एमसिसी विरोधी नारा रोकेको होइन प्रचण्डले, पम्फा ती छिन्
होइन, तर बाबुरामका पालामा सुरु भएको हो यो, बाबुराम र प्रचण्डले सुरु गरेका हुन् भन्ने कुरा चाहिँ किन यो गुपचुप गर्न चाहन्छन् डाक्टर साहब? किन यो चर्चामा आउँदैन? यो त काङ्ग्रेसले गरेको हो भन्ने माथि टुप्पो मात्रै हेरिरहेछन् र प्रचार भइराखेको छ।
हो त भने काङ्ग्रेसले गरे, यस्तो ल्याङ्ग्राले पनि यत्रो प्रोजेक्ट गर्न सक्छ भनेको, जो एक शब्द बोल्न जान्दैन, जो खुट्टा टेक्न सक्दैन, त्यस्तो ल्याङ्ग्रा काङ्ग्रेसले यस्तो पत्याउँछ?
त्यसरी
Do you believe यस्तो हुन्छ? यो त वामपन्थीभन्दा अरूले गर्नै सक्दैन, किन ऊ मुस्तण्ड हुन्छ, भुस्तिग्रे हुन्छ, ऊ दुस्साहसी हुन्छ नि त वामपन्थी भने त, त्यसले मात्रै गर्न सक्छ। यो त यस्ता ल्याङ्ग्राले एमसिसी गर्न सक्छ? ऊ लुरुक्क बालकोट पुगे कि पुगेनन् शेरबहादुरका दूत हो, त्यस्ता निर्लज्जले मात्रै यो गर्न सक्छ। हिजो कार्यगत एकता गर्दाखेरि नीतिगत एकतापछि मात्रै कार्यगत एकता गर्नुपर्ने हो कि होइन? अब आज पुग्नु पऱ्यो भयो कि केपी ओली भए ठाउँमा। त्यस कारण मैले भने प्रतिगमनको जे यिनीहरूले परिभाषा गरेका छन् यो गलत छ। अब त्यो प्रतिगामी भए ठाउँमा किन जाने यस्तो क्रान्तिकारीले? थपकन खुमलटार पो जानुपर्छ र धुपधुवार गर्नुपर्छ त। अनि त्यहाँ गएर के पाइन्छ प्रतिगामी कहाँ गएर? प्रतिगामी नै हो केपी ओली भने त।
त्यसै भन्थे उनीहरू, त्यसै भनेर घोडाबाट ओह्रालेका हुन् ओलीलाई।
अनि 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 त्यो प्रतिगामी कहाँ गएर के पाइन्छ त्यहाँ? हो, यहीँबाट बुझौँ यिनीहरू को हुन् के होइन जानुको त्यो त अब उनीहरू, किनभने उनी हामीले बाटो बिराइसक्यौँ
त्यहाँ जानुको अर्थ के हो डाक्टर साहब? के हो यो प्रतिगमनकारीकामा जानुको कारण चाहिँ? फेरि राजनीति ओलीकै वरिपरि केन्द्रित भएको हो।
होइन। त्यो त ओली त अहिले पनि नम्बर 1 पार्टी हो नि त, अपोजिसन लिडर हो डेमोक्रेसीमा अपोजिसन पार्टीको त
यो चाहिँ रोचक कुरा छ क्या, बताइदिनु न, किन गए शेरबहादुर देउवाले दूत किन पठाएको ओलीका?
होइन। त्यो त उनले देखिछ, उनले क्याबिनेट विस्तार गर्न सकेनन्, यो अपराधको बोध हो। नेपाली काङ्ग्रेसलाई सत्तामा बस्ने म्यान्डेट हो र जनताको। मैले भनिरहेको छु तपाईँलाई पहिल्यै भने होइन, शेरबहादुर भनेको एउटा डेमोक्रेटिक पार्टी हो। डेमोक्रेटिक पार्टीले जनताले दिएको म्यान्डेटलाई इग्नोरै गर्न सक्दैन बाबा। एउटा धार्मिक मान्छेले जति नै प्रेसर दिए पनि जाँड खाउँ भन्यो भने खान्छ, मन्दिरमा फोहोर गर्नु भन्यो भने मान्छ उसले। अब त्यो आडम्बरी धार्मिक हो भने त जे पनि गर्छ, जुन यहाँ चलि पनि रहेछ। त्यो भएको हुनाले गलत बाटो हिँडिसके शेरबहादुरहरू। अब उनीहरूलाई आधी बाटो हिँडेपछि थाहा भयो हामी गलत बाटोमा छौँ भन्ने कुरा, सायद पश्चाताप स्वरूप उनीहरू त्यहाँ पुगिराखेका छन्। मैले हिजै भनेको यो चाहिँ पहिला हुनु माओवादी र काङ्ग्रेस मिल्ने भनेको कुरा कुन सिद्धान्त र विचारले त्यो मिलिन्छ ल भन्नु त मलाई, के तरिकाले मिल्छ? एउटा जाँड नखाइकन निदाउनै नसक्ने जड्या र जाँड भन्नेको स्मेलै लिनु हुँदैन भन्ने मान्छे एउटा खाटमा सुत्न सक्छन्? यो त्यस्तै होइन।
यो बाध्यताको उपज हो भन्ने छ नि त डाक्टर साहब।
होइन,
ओछ्यान छैन, जडै भए पनि निदायो भने दुःख सहेर भए पनि सुत्नु पर्यो भन्ने निर्णय हो यो भन्ने खालको तर्क गरिरहेछन्।
त्यसो भने भन्नु पर्यो नि के त्यस्तो बाध्यता पर्यो? यहाँ बाध्यता के देखियो भने ओलीलाई त्यहाँबाट नझारिकन हुँदैन, किनभने ऊ प्रतिगामी हो। अब हो त प्रतिगामी, यसमा डिबेट गरौँ त्यसो भने। उनीहरूकोमा सत्ता साझेदारीमा कुरा मिलेन, उनीहरूले भनेको अक्षरशः केपी ओलीले मान्दैन, अनि प्रतिगामी हुन्छ त? उनीहरूलाई मन नपरेको मै ज्ञानेन्द्रलाई भेट्न गएँ होइन, म दरबारिया होइन, म दरबारिया हुँ त, यिनीहरूको आनी बानी जम्मै मलाई थाहा छ नि त। कोहीसँग जोसँग भेट्यो त्यही भइन्छ। त्यसो भने बाध्यता हाम्रो पनि हुनसक्छ नि त। झण्याको बाध्यता त्यो छ भनेदेखि कुनै अर्कोको चाहिँ कुनै अर्को बाध्यता हुँदैन, उनीहरूलाई मात्रै बाध्यता हुन्छ, अरूलाई केही बाध्यता हुँदैन। त्यसो भने भोलि चाहिँ बाध्यताले यिनीहरूले यो मोर्चा बनाए, केपी ओलीले चाहिँ अर्को महन्त ठाकुर कमल थापासँग चाहिँ गठबन्धन गरे, अनि त्यो बाध्यतालाई चाहिँ कसरी हेर्ने त? यिनीहरूलाई मात्रै बाध्यता हुन्छ, प्रचण्डलाई मात्रै बाध्यता हुन्छ, अरूलाई बाध्यता हुँदैन? केपी ओलीलाई केही बाध्यता हुँदैन?
यो गठबन्धन जुन छ, गठबन्धनको सरकार र यो गठबन्धन अहिले जे छ, यो गठबन्धन यदि एमसीसीको कुरा अगाडि बढाए देउवाले भने यो गठबन्धन टुट्छ, यस्तो अभिव्यक्ति दिइराखेका छन् लीलामणि पोखरेलहरू। के भन्नुहुन्छ यो गठबन्धनको भविष्य बताइदिनु त डाक्टर साहब, के हो?
हेर्नु न त यिनीहरूको, हेरौँ न ल। त्यस्तो भयो भने म प्रवेश गर्छु माओवादी पार्टी। हुन्छ त त्यस्तो? थाङ्नु कुरा गर्दै हिँड्ने हो नेता भएर? हुन्छ त त्यस्तो? ल, आफैले गरेको हो त्यो। लीलामणिले यो सरकार गठबन्धन टुट्छ टुट्दैन भन्दा टुट्ने नटुट्ने हुन्छ, त्यो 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 हैसियत हो लीलामणिको। इमान्दार हुनु पर्यो कि जम्मै मान्छेले। यो माओवादीले गरेको प्रोजेक्ट हो र यसमा हाम्रो असहमति छ भने त्यो पार्टी छोड्नुपर्छ। त्यही पार्टीमा बसेर यो माधव कुमार नेपालको जस्तो कुरा हुन्छ, त्यही सूर्य चिन्ह लिएर निर्वाचित भएर माथि आउने अनि रुखमा गएर त्यो सूर्यलाई बिछ्याउने भनेपछि त्यस्तो मिल्छ? त्यो गर्ने पनि त छोड्नुपर्छ, त्यो पार्टी छोड्नुपर्छ, त्यो जनमत छोड्नुपर्छ। पार्टीको सम्पत्ति हो नि त माधव नेपाल, निजी हो, दाइजोमा आएको हो माधव नेपाल भने। त्यहाँ त शहीदको त्याग छ, बलिदान छ। मतदाताहरूले चाहिँ सूर्य चिन्ह भनेर हालेका छन्। पहिला त्यहाँबाट बाहिर आउनु पर्यो, ठिक छ। त्यसपछि माधव नेपाल स्वतन्त्र हिँड्नुहोस् न, हामीलाई पनि, हाम्रो पनि त्यसमा सद्भावना हुन्छ। किन माधव नेपाल एउटा हैसियतका नेता हुन्, केपी ओलीले दुर्व्यवहार गरेका छन्, त्यो कुरा सत्य हो। तर पार्टी पद्धतिमा त पार्टीलाई उल्लङ्घन, पार्टीको नीति सिद्धान्त विधानलाई उल्लङ्घन गर्न पाइँदैन भनेर 50 वर्ष शिक्षा दीक्षा दिएको होइन माधव कुमार नेपालले। अब आफै नै त्यो पार्टीबाट चाहिँ त्यो पार्टीमा हुँदा हुँदै अनि अन्टसन्ट गरेर हिँड्ने, प्रतिपक्षलाई बोकेर हिँड्ने, प्रतिपक्षलाई प्रधानमन्त्री बनाउने अनि म एमाले नै छु भनिरहन पाइने, त्यस्तो हुन्छ
त्यस्तै हरकत हो लीलामणिहरूको।
होइन? अब यो हो भने अब के हो नि यो? अब उनीहरूले एमसीसीको विरोध गर्ने,
एमसीसी देउवाले अगाडि बढायो भने गठबन्धन टिक्दैन, गठबन्धन तोडिन्छ, यो अभिव्यक्ति दिइराखेका छन्।
त्यो त उनी प्रवक्ता होइनन्, उनी त्यहाँका चाहिँ के अरे हाइकमान्डका लिडर पनि होइनन्।
फेरि बस्न चाहिँ प्रचण्डकै पार्टीमा बसिराखेका छन्।
अनि त्यो कसरी मिल्यो त्यो? त्यस कारण मैले भने उनले भने जस्तो भयो भने नि त्यो माओवादी भन्ने पार्टीमा म आफै प्रवेश गर्छु ल। अघि भने मैले म आफै त्यहाँ प्रवेश गर्छु ल। हावा कुरा भन्दै हिँड्ने हो? यो माओवादीले नै गरेको हो यो सम्झौता, कसले गरेको ल भन्नु त?
काङ्ग्रेसले भन्छन् भीमरावलहरू
अनि हो त, यो त सरकार भने अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ। बाबुरामको पालामा यो सुरु भयो। पार्टी अध्यक्ष कतिचोटि भने मैले, पार्टी अध्यक्ष प्रचण्ड छन्, अर्थमा वर्षमा एक शब्द बोलेका छन्।
यही एमसीसी देखाएर अमेरिका भ्रमण गरे प्रचण्डले भन्ने आलोचना पनि भएकै हो प्रचण्डको। यी यावत कुराहरू छँदैछन्।
अब लीलामणिले यसको जवाब दिनुपर्छ, त्यो त म भन्न सक्दिनँ। कुनै न कुनै लेनदेन छ चाहिँ म भन्न सक्छु, तर एमसीसी देखाएर चाहिँ म भन्न सक्दिनँ, किन मैले अनाधिकृत कुरा भन्नु चाहिँ मिल्दैन। म यति मात्रै भन्छु कि काङ्ग्रेसले सही मात्रै गरेको एमसीसीमा, यसको सम्पूर्ण प्रारूप वामपन्थीहरूले खडा गरेको हो। सुरु भयो बाबुरामका पालामा, पार्टी सिस्टम हो नि त, कि माधव नेपाल जस्तै निर्लज्ज हुनु पर्यो? पार्टी सिस्टम हो भने त यसको जिम्मेवारी त प्रचण्डले लिनु पर्यो। र प्रचण्डले कहिले पनि एमसीसी हुँदैन भनेको छैन, एमसीसी यही रूपमा हुँदैन मात्रै भनेको छ। त्यो चाहिँ मासलाई मिसलिड गर्ने कुरा हो। र अघि पनि मैले भने यस
त्यो त भीमरावलले पनि भने यो मासलाई मिसलिड गर्ने कुरा हो, यो संशोधन गर्ने, यसलाई परिवर्तन गरेर पास गर्ने भन्ने कुरा यी जनता झुक्क्याउने कुरा हो भनिरहेका छन् भीमराव।
मलाई खुसी लाग्यो कमसेकम भीमरावले यति बुझेछन्, एमसीसी भन्ने चेन्ज हुँदैन यो। This is the final document, they have to do it, no option, no way, no but, no if. यो हुन्छ। आफू गर्ने अनि अर्कालाई चाहिँ एमसीसीको चाहिँ एउटा विषय देखाउँदा ऊ केपी ओलीलाई नै यो एमसीसी अहिले भन्दैछन् नि, केपी ओलीले त त्यही बेला यो यस कि नो निर्णय गरेन भनेको छ। त्यही बेला नो भनिदिएको भए त यो त टन्टै सिद्धिहाल्थ्यो त। हामी कहिलेसम्म यिनीहरू हरकत गर्ने, हामीले तिरेको करबाट तलब सुविधा खाएर मस्ती गर्ने अनि यस्तो कर्म कुकर्म गर्ने अनि हामी हाम्रो इन्धन तारन्तार यस्तो कुरामा खर्च गरिरहनु पर्ने बाध्यताको शिकार हुनुपर्ने, यो नियति कहिलेसम्म हो, किन हो? आँखाको अगाडि एमसीसी विरोधी नारा प्रचण्डले रोकेको होइन, त्यहाँ लीलामणि थिएनन्। छानिकन त्यो रोक्ने आदेश तामेल गराउने पम्पा भूषाललाई उनले जलस्रोत मन्त्री बनाएको छ, योजनाबद्ध हो नि। त्यसपछि त्यहाँ कुलमानलाई ल्याएको छ, योजनाबद्ध हो नि त। किन कुलमान चाहिँ त्यो कमिटीमा छन् पहिलेदेखि, बा कति मिटिङमा उनी पनि उपस्थित छन् कि?
आइसक्यो विवाद आइसक्यो, उनका पनि समाचार आउन थालिसके।
अनि त्यही कारण मैले भने कुलमान एउटा राम्रो प्रतिभा हो, त्यहाँ नलैजाओ।
बदनाम हुन्छ भन्दाखेरि बजारहरू कसरी मलाई हेर, कतिले त मैसँग यसैलाई लिएर मुख छोडे तथा नाम भने,
अब अहिले कुलमानले एमसिसीसँग जोडिएको कनेक्सन भएका कुराहरू सार्वजनिक भएर पैसा परिचालन गरेको भन्ने सम्मका आलोचना भएपछि अहिले कुलमान मुर्दाबाद भन्न थाले। फेरि
अनि भने बदनाम भएन, एउटा प्रतिभा बर्बाद भएन। त्यस कारण मैले पनि कुलमानलाई त्यहाँ होइन, कुलमानलाई नेवानीमा लग्यो। किन नेवानी पनि सिध्याउन आँटेको छ नि त। जुन यो चाइनिज जहाज लिएर आएका थिए यिनीहरूले, त्यो चाइनिज जहाजको ग्राउन्डिङ खर्च मात्रै 6 अरब पुगिसकेछ, त्यो कौवाडी हुन आँटिसक्यो त्यो चाइनिज जहाज दुईवटा।
जहाज आफै जहाज बिग्रिन आँटिसक्यो, अरू ग्राउन्डको खर्च छँदैछ, अरबौँ खरबौँको कुरा छ।
अनि ग्राउन्डिङ खर्च गर्दाखेरि त्यो चाहिँ नदेख्ने एमसिसी के हो एमसिसी भने आफू गर्ने, अनि एमसिसी के हो एमसिसी भने अरुण तिन गर्ने, आफू गर्ने अनि हामी कराउनु पर्ने, महाकाली आफू गर्ने हामी कराउनु पर्ने, टनकपुर हामीले गरे हो, उनीहरू टनकपुर गर्ने अनि हामीले संरक्षण गर्नु, अपर कर्णाली हामीले गरे हो होइन। के हो भाइ, मनले सोधेको मलाई यो कुरा, you don't feel regrets, पश्चाताप लाग्दैन यस्तो कुराहरूलाई?
लागेर सोधिरहेको छु डाक्टर साहब। तर नेताहरूले बदमासी गरे, राष्ट्रद्रोही भए, देशद्रोही भए नेताहरू, त्यसको प्रतिरोध त जनताले गर्नै पर्यो।
के हो त यस्तो भने? त्यसो भने भोट नहाल्नु नि त, किन भोट हाल्छ त जनता भन्ने छ, अनि के गर्ने त त्यसो भने?
तर हालिहाल्छन् फेरि जनता उनीहरू।
त्यसै कारण मैले 15 लाखको कुरा, ऊ 15 लाख छ, म एक्लै छु, अनि सक्छु मलाई अचार बनाउने खुट्टो आउने बाटामा 15 लाख आएर यहीँ कुटिदियो भने अहिले हाम्रो एमसिसी विरुद्धमा बोल्ने भनिदियो भने के गर्ने मैले? यही कुरा झन्डै भयो अपर कर्णालीमा, म आफै गएँ, झन्डै कुटे गुन्डाहरूले तिनी लोकल गुन्डा दादा यत्र यता दादा बसेको, जुङ्गा मुठे दादा बसेका छन् त्यहाँ। एमसिसी कम्पनीले एक एकवटा मोटरसाइकल दिएर चाहिँ पल्सर मोटरसाइकल दिएर पालेको छ गुन्डाहरू, लोकल डनहरू। उनीहरू डनलाई मन्त्री बनाएर हिँड्छन्, यिनीहरू उनीहरूलाई भोट हाल्छन्। यहाँ एमसी के हो एमसिसी भने?
डाक्टर साहब, यो सन्दर्भ अहिले यी उपाध्यक्षको नेपाल यात्राले यो फेरि चर्केको छ। यो विषय डाक्टर साहबले धेरै अगाडिदेखि नै चिरफार गर्दै आउनु भएको छ। पछिल्लो समय सभामुखको भूमिकालाई लिएर पनि साह्रै ठुलो आलोचना र तनावको स्थिति पैदा भइराखेको छ डाक्टर साहब। पूर्व प्रधानमन्त्री ओलीजी एमालेका अध्यक्ष सभामुख सापकोटाको विरुद्ध सर्वोच्च अदालत पुग्नु भएको छ। यता मुद्दामाथि मुद्दा अग्नि सापकोटामाथि सर्वोच्चमा छँदैछ। एउटा मुद्दा चाहिँ हेर्न नमिल्ने भन्ने भएको छ, हत्या अपहरण आरोपको जे मुद्दा छ अग्नि सापकोटा 10 वर्ष अगाडिदेखि, त्यो चाहिँ हेर्न नमिल्नेतिर राखिदियो अरे सर्वोच्चले। अब यो एमालेको 14 जना सांसदलाई कारवाही नगरिदिएका कारणले एमाले फेरि सापकोटा विरुद्ध अदालत पुगेको छ। अग्नि सापकोटाको भूमिका चाहिँ कस्तो खालको भूमिका हो, के भन्नुहुन्छ?
फेरि अदालतले हेर्न नमिल्ने भनिदिन्छ, कुरो सिद्धिया। अदालत होइन बाबा त्यो, जुन देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई तपाईँ भोलिदेखि छुट्टीमा बस्नुहोस् भन्छन् र उनी लुरुक्क छुट्टीमा बस्छन्, किनभने त्यो पदमा बसेर गर्नु नहुने कैयौँ हरकतहरू उनले गरिसकेका छन्। अनि अदालत छ र नेपालमा अहिले एउटा जागिरेहरूको झुन्ड अदालत हुनसक्छ र भने?
ठिकै छ, यसको समग्र जवाफ यही भइहाल्यो डाक्टर साहब। म यतापट्टि धेरै गइनँ, यो हुँदैन, यो प्रचण्डले जे चाहन्छन् त्यही हुन्छ डाक्टर साहबले भन्नुभएको छ, यो त्यही हुँदै आएको पनि छ। यसलाई अदालत कति भन्ने र मान्ने भन्ने कुरा चाहिँ जनताले विवेक गरिराखेकै होलान्। यही सन्दर्भमा अर्को विषय उठेको छ, मन्त्री परिषदलाई पूर्ण गर्नु पर्यो, मन्त्रीमण्डल गठन गरौँ भन्ने कुरामा प्रचण्ड माधवहरूको जुन खालको कुरा छ, यसमा भदौ 22 यता गर्दिनँ भन्नुभयो शेरबहादुर देउवाले। के भने हो, भदौ 22 किन चाहियो देउवाजीलाई यो पूर्ण गर्नु?
यो अर्को अध्यादेश ल्याउनुपर्छ फेरि माधव नेपालको लागि। लाज भइसक्यो शेरबहादुरको सबै, अब कट्टु मात्रै खुत्रिनु।
त्यो पनि म गर्दिनँ भन्नुभयो देउवाजीले। अध्यादेश सच्याउनु पर्यो, माधव नेपालको प्रस्ताव जुन सच्याइदिनु पर्यो भन्ने प्रस्ताव थियो, म यो गर्दिनँ भने देउवाले भन्ने कुरा बाहिर आइरहेको।
त्यसो भने फेरि अदालत जानुपर्छ, मन्त्रीमण्डल विस्तार गरिदेऊ भनेर जानुपर्छ। तिम्रो मन्त्रीमण्डल विस्तार हुँदैन, म खिलराज हुन्छु भन्छन् चोलेन्द्रले, कथाको अन्त्य हुन्छ। जोक गर्ने हो सधैँभरि, हामीलाई पनि आउँछ त्यस्तो जोक गर्ने। काल्पनिक कुरा गरेर प्रतिगमन, यो चाहिँ प्रतिगमन हो भन्थे नि, अब पुष्टि भयो कि
अब यो मन्त्रीमण्डल गठन गरिदेऊ भनेर अदालतै पुग्नुपर्ने स्थिति हुन्छ।
अरू के उपाय छ त? गर्दै गर्दिनँ भनिसके शेरबहादुरले भनेपछि त कार्यकारी प्रमुख हो त, गर्दिनँ भनिसकेपछि उनले गर्दिनँ भने हुन् होइन।
भदौ 22 यता गर्दिनँ भनिसक्यो अनि यो भदौ 22 किन चाहिएको उनलाई?
भदौ 22 त्यहाँ के त्यो हितप्रसाद उपाध्यायले 22 भन्दा यता गऱ्यो भने हजुरलाई राम्रो हुँदैन हजुर भनेछ बाहुनले,
ज्योतिषीले
ज्योतिषीले, हितप्रसाद उपाध्यायले। अब ऊ त ज्योतिषीमा चल्ने हुन्, कुनै नेता, कुनै राजनीतिक नेता हुन् र शेरबहादुर, ऊ त हितप्रसादका चाहिँ शिष्य हुन्
यो अध्यादेश सच्याइदिनु पर्यो भन्ने माधवको चाहिँ कस्तो प्रस्ताव हो? कुन अध्यादेश सच्याइदिनु पर्ने हो यो?
होइन। जुन त्यो 5जना सम्धिहरू जो 4जना पछि पुगेका थिए निर्वाचन आयोगमा, अब मन्त्री बनाउनु पर्ने छ तिनीहरूलाई, तिनीहरूको चाहिँ त्यो 22 जनामा नाम छैन। अब तिनीहरू को हुन् त? अब माधव कुमार नेपालले केपी ओलीले यिनीहरूको पनि स्थगन गरिदिनु पर्यो भन्छन् 2-3 दिनमा। निर्वाचन आयोगको विरुद्धमा पनि मुभमेन्ट थालिसके। अब मुठभेडतिर गयो नि त राजनीति। त्यसै कारण मैले भने मध्यावधिभन्दा अर्को विकल्प छैन, कुनै यसको उपाय छैन क्या।
अब प्रतिगामी कुरा गरे बुढाले भन्छन् डाक्टर साहब,
अब प्रतिगामी भनिदिइहाल, तर क्रान्तिकारी यति क्रान्तिकारी रहेछन् त्यो सोसियल।
चुनावमा जाउँ भनौँ नि प्रतिगामी भनिहाल्छ, प्रचलन बस्यो नि त।
अनि होइन, हामी जाउँ भन्दैनौँ, विकल्प छैन। हामीले त 5 वर्षलाई स्थायित्वको लागि दिएको हो नि त, उनीहरू यो गरिराखेका छन्। यो त जनता विरुद्धको अवज्ञा हो नि यो। उनीहरूलाई त्यो गर्ने अधिकारै छैन। त्यो गर्ने हो भने फेरि जनतालाई सोध्नु पर्यो। त्यो चाहिँ डेमोक्रेसी हो। हामी ट्रु डेमोक्रेट भएको हुनाले डेमोक्रेटिक कुरा गर्छौँ। यी बजारुहरू चाहिँ एउटा पदको पछाडि लागेका होइन। अब यिनीहरूलाई के भन्ने? अब म अलिकति अनुसन्धान विश्वास गर्ने मान्छे भएको हुनाले गैर प्राज्ञिक लवज पनि प्रयोग गर्नु भएन, मैले आफूलाई सुधारी पनि सकेँ। होइन भने म ती पुराना जुन शब्दहरू हुन् नि मेरा, त्यो सबै म निकालेर लिएर आउँछु यस्तै बोल्दै जाने हो भने।
ती किन हटाउनु भयो डाक्टर साहब?
होइन, किनभने मलाई नबोल्नु हजुर भने नि त, होइन मलाई नबोल्नु भने, शुभचिन्तकहरूले यी शब्दहरू प्रयोग नगर्नु भने मलाई हो जस्तो लाग्यो, म संयम भएँ।
ती पुराना
तर अर्को
यी जुठे लाल बुझक्कड भन्ने नबोल्नु भने, त्यो नबोलिदिनु भने।
छोडेँ मैले, त्यो छोडिसकेँ नि। तर मुख छोडिसक्यो नि एउटाले हिजो। मुख यसरी मुख छोड्ने भने हामी मुखमा दही जमाएर बस्न सक्दैनौँ है भाइ हो। मैले उनीहरूलाई च्यालेन्ज दिएको, तिमीहरूभन्दा हामी धेरै नै मेहनती, धेरै नै प्रतिबद्ध, धेरै नै ब्याकग्राउन्डबाट आएका मानिसहरू हौँ हामीले यो देशको विरुद्धमा पनि केही गरेका छैन र त्यो भ्रष्टाचार पनि गरेका छैन। त्यो मान्छे हौँ हामी। तिनीहरूसँग कसरी बोल्नुपर्छ भन्ने पनि थाहा छैन भनेपछि ठिक लाउनु परेन यिनीहरूलाई। तर म संयम भएको मात्रै हो। तर उनीहरूको त आनी बानी त्यही रहेछ अहिले पनि।
डाक्टर साहब, हिजो मन्त्री परिषदको बैठक राख्नुभयो देउबाजीले। प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेर बैठक बसाउँदै देउबाजी कस्ता निर्णय गर्दै हुनुहुन्छ? हिजोको मन्त्री परिषदको बैठकलाई तपाईँले कसरी हेर्नुभयो बताइदिनुहोस् त।
होइन, उनीहरूले त खुरु खुरु
अब यहाँ तुइनको कुरा छ, देउबाजी चीनको सीमा सम्बन्धी अध्ययन गर्ने समिति बनाउने भन्दै हुनुहुन्छ। अब यता आम रूपमा चाहिँ इपिजेको प्रतिवेदन, सीमा सम्बन्धीकै प्रतिवेदन असरल्ल छुटेको छ। कम्तीमा त्यो कुरालाई पनि निरन्तरता दिए हुन्थ्यो, कम्तीमा त्यो कूटनैतिक पहल गरे हुन्थ्यो भन्ने खालको पहल पनि मान्छेको अपेक्षा थियो। तर अब देउबाजी गर्दै हुनुहुन्छ के भन्ने अहिले प्रश्न छ।
ल देउबाजी त एउटा डेमोक्रेटिक लिडर हो र उनीहरूको चाहिँ क्यापिटलिस्टहरूको अन्तर्राष्ट्रिय गठबन्धनसँगको समीपता र निकटता हुनु यी पो गति छाडा भए त। यी त कस्ता भने आफ्नै पार्टी फोडेर प्रतिपक्षलाई प्रधानमन्त्री बनाउनेवाला भए यी त। एकदम शेरबहादुरको लाइन एकदम ठिक छ, म शेरबहादुरलाई स्यालुट गर्छु। उनी कम्युनिस्ट विरोधी हुन्, उनी चीन विरोधी हुन्, उनी एमसिसीवादी हुन्। उनले जे गरिराखेका छन् एउटा गर्नुपर्ने यस उनको लाइन अनुसारको।
उनका लाइन अनुसारको, उनको दर्शन सिद्धान्त र कर्म अनुसारको काम गरिराखेका छन्।
यस मैले आज भनेको र शेरबहादुर त यिनीहरू जस्ता होइनन् भनेको नि मैले।
भनेपछि त शेरबहादुर सबै कुरा मिलाएर शेरबहादुरलाई प्रधानमन्त्री बनाउने यिनीहरू पनि त शेरबहादुरै होइनन्, अरू दोस्रो शेरबहादुर
भने यस्ताको के कुरा गर्ने भने आफ्नो पार्टीलाई ढालेर प्रतिपक्षलाई प्रधानमन्त्री बनाउने, वामपन्थी सरकार ढालेर काङ्ग्रेसको सरकार बनाउनेको पनि कुरा गर्ने हो बिहान बिहानै। शुभ मुहुर्तको प्रयोग गरौँ न बाबु, शुभ मुहुर्तमा शुभ कुरा गर्नुपर्छ। शेरबहादुर ग्रेट डेमोक्रेटिक लिडर हुन्, उनले आफ्नो लाइन अनुसार काम गरिराखेका छन्। अब प्रचण्डलाई किन यसमा त प्रचण्ड पनि हुन्छन्, यो त प्रचण्डको शेरबहादुर सरकार हो, यो त प्रचण्डको सरकार हो। अब यसको पुरा जिम्मेवारी प्रचण्डले लिनुपर्छ, दिनुपर्छ। अब लीलामणि के भन्छन्, यो हो नि त प्रश्न।
होइन। नाङ्गो रूपमा शेरबहादुरलाई प्रधानमन्त्री बनाउँछन् र एमसिसीको विरोधी हुँ भन्छन् क्या, यो कति आश्चर्यजनक कुरा छ।
अनि किन आश्चर्यजनक? यिनको पहिचान हो, यिनीहरू त पहिचानवादी पनि हुन् नि फेरि, यिनीहरू त समावेशी हुन्। त्यस्तै हुन्छ समावेशीयता, यस्तै हुन्छ पहिचान। सबभन्दा ठुलो पहिचान त राजनीतिक पहिचान हो नि। अनि के हो त राजनीतिक रूपमा के हो नि त यिनीहरू? यिनीहरू चीन विरोधी हुन्, यिनीहरू एमसिसीवादी हुन्, यिनीहरू कम्युनिस्ट विरोधी हुन्, यिनीहरू काङ्ग्रेसका चाहिँ सेटेलाइट हुन्, के हुन् यिनीहरू? त्यो पहिचान सबभन्दा पहिला चाहियो यहाँ, अनि मात्रै अरू कुरा हुन्छ। तर शेरबहादुरले किन एमसी उनी एकजनाले मात्रै एमसिसीको बारेमा सही कुरा गरेको छ, त्यो ज्ञानेन्द्र बहादुर कार्की हो। एमसिसी एकदम राम्रो छ, त्यो मैले गरेको हुँ, यो देशको पक्षमा छ। बाबुको छोरो भनेको त त्यस्तो पो हुन्छ त। यी त कसका छोरा हुन् प्रश्न उठ्यो।
किनभने जे गर्यो त्यसको जिम्मेवारी त उनले लिए नि।
यस डेमोक्रेसी भनेको त्यही हो बाबा। आफूले हो गल्ती हो, मैले राजीनामा दिन्छ नि, पाइलटले दुर्घटना गराउँछ, उड्डयन मन्त्रीलाई किन राजीनामा दिने?
पाइलट दुर्घटना गराउने उड्डयन मन्त्री राजीनामा दिनुपर्ने, एकाउन्टेबिलिटी भनेको त्यही हो। उनले खुल्लम खुल्ला भनेको छ, त्यहीँ हाउसमा भनेको छ, यो मैले गरेको, यो राम्रो छ, देशको पक्षमा छ। यसले अरू जमेल अब भीमरावले एउटामा आफै छन्, लीलामणि त्यही पार्टीका हुन्, प्रचण्डले कोटेश्वरमा हस्तक्षेप गरेर एमसिसी नारा रोकिराखेको छ। अब झलनाथ तिनै हुन्, अब उनीहरू एक शब्द भन्दैन। अब यहाँ एमसिसी मलाई बार बार सोच्छन्, अझ मलाई पनि एमसिसीको विरुद्धमा सुरेन्द्र केसीको आवाज मुखर आएन अरे, के भनिदिनु पर्ने अब यो 10 वर्ष पुरानो प्रोजेक्ट हो बाबा यो। म त बुझ्छु नि त एमसिसी के हो भनेर। त्यहाँ एउटा कमिटी बनाएको छ, मैले कतिचोटि भने, त्यो भाषा ड्राफ्ट गर्ने सचिवको उही त्यो भाषा भएन भन्छ। अब अहिले भीमरावको कुरा मान्ने भने अर्को त्यसमा गोप्य पनि रहेछ भन्ने कुरा बुझिन्छ।
तिनवटा त अझै हेर्न पाएको छैन मैले भन्दै हुन्थ्यो भीमरावल।
अनि त्यसो भने अनि के हेरेर सही गरे त्यसो भने त्यहाँ प्रतिपक्षलाई लु उनीहरू प्रतिपक्षमा थिए, देखाउनु पर्दैन कागज। भन्छन् हामी संसदीय व्यवस्थामा छौँ, यो संसदीय व्यवस्था हो त यो। त्यस कारण मैले भने यो लोकतन्त्र होइन, यो लुटतन्त्र मात्रै हो। लोकतन्त्रमा त्यस्तो हुन्छ, लोकतन्त्र त पारदर्शी हुन्छ, त्यहाँ त योग्यताको र लोकतन्त्र भनेको त त्यो हो। Minus three things that is not democracy, accountability, meritocracy, transparency. त्यो तिनवटा नहुने बित्तिकै त्यो डेमोक्रेसी। जस्तो टनकपुरको के प्रकरण हो, टनकपुर त राजा पालामा भएको थियो, पछि गिरिजालाई यिनीहरूले प्रयोग गरेर त्यसमा वैधानिकता ल्याउने हिसाबले सम्झौता गराए। त्यो र त्यसलाई वैधानिकता दिन महाकाली भएको हो र यो माधव कुमार नेपालले गरेको हो। यति हो नि त, थाहा छ त 30, 15 लाखलाई। मैले चाहिँ उनीहरूलाई पढाउन चाहेको छु पहिला फर्स्ट। अब मैले पत्रकारलाई पढाउनु कि, मैले सिडिओलाई पढाउनु कि, मैले एसपीलाई पढाउनु कि, मिलिट्रीको कर्नेललाई पढाउनु कि,
डाक्टर साहब तपाईँ एउटा शिक्षक पनि हो, सबैलाई पढाइरहनु पर्ने तपाईँको कर्तव्यमध्ये एउटा हो। जागिरबाट रिटायर भए पनि पढाइराख्नु भएको छ, यो रहिरहोस्। तर यहाँ जाँदा जाँदै पहिचानको कुरा पनि उठो, यो वामदेवलाई पनि पढाइदिनु न एकचोटि। एमाले पनि छोड्छु, माधवका पार्टीमा लाग्ने माधवको पार्टीको ढोका पनि बन्द भयो भन्नुहुन्छ वामदेव। सबैभन्दा शिक्षाको कमी चाहिँ राजनीतिमा वामदेवजीलाई हो कि भन्ने पो देखियो अहिले आएर, के भन्नुहुन्छ एकचोटि
त्यस्तो मलाई लाग्यो। अस्ति ऋषि धमलावाला अन्तर्वार्ता सुन्दाखेरि मलाई हो जस्तो लाग्यो।
यो पढाइदिनुहोस् त एकचोटि वामदेवजीलाई।
उहाँले के भन्नुभयो भने अनर्गल र अशोभनीय नारा लागेको ठाउँमा उहाँले त्यो अन्तर्वार्ता भनेको, अनर्गल र अशोभनीय र नारा लागेको ठाउँ दिन रोक्नुपर्छ अरे कि त्यहाँबाट आफू उठेर हिँड्नुपर्छ अरे। त्यसो भने उहाँहरूकै जत्था बसेको जुलुसमा विद्या तेरो सिन्दुर खोइ केपी ओली तेरो पोइको नारा लाउँदाखेरि चाहिँ तपाईँले सुन्नु भएन भनेको छु मैले। यो एउटा लाइन उहाँले राम्रोसँग पढ्नुहोस् र अगाडि बढ्नुहोस्, उहाँलाई यही हो मेरो होमवर्क।
यो माधवका घरमा पार्टीमा ढोका बन्द भएको चाहिँ किन हो वामदेवलाई?
होइन त्यो त बार्गेनिङ उहाँले
यसको वामदेवको अकर्मण्यता हो कि माधवको कपटी हो यो?
होइन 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 इन्टरभित्रभित्र बार्गेनिङ थियो, मलाई यो चाहियो भनिरहेको थियो। किन वामदेवलाई त कहिले पनि मञ्चमा बस्नुपर्ने, सम्पूर्ण आजको राजनीति बिगार्नेमा पछिल्लो भूमिका वामदेवकै हो। केपी ओलीसँग मेरो कुरै भएको थियो वामदेवको बारेमा, यो सबै राजनीति बिगार्नेमा अग्रगण्य भूमिका वामदेवकै हो र उहाँले भित्रभित्र बार्गेनिङ गर्नुभयो। अब म तपाईँकामा आउँछु तर तपाईँ पछि म हुन पाउनुपर्छ। अब त्यहाँको रिमोट रामकुमारीको हातमा छ, रामकुमारीले मानेनन् कुरा यति हो।
मानिनन्, झलनाथ ठाडै छन् त्यहाँ दोस्रो वरीयतामा।
झलनाथलाई त उनलाई त कार्यकारी नहुने अरे भनेपछि मलाई राष्ट्रपति एउटा बनाइबक्स्यो, यसमा पुगिहाल्यो कुरा। उपचारमा जति लाग्छ दिनु र राष्ट्रपति बनाइदिनु, उनको माग त्यति हो।
माधवको पार्टीको चाबी रामकुमारीसँग छ।
होइन अब हामी देखिरहेको छौँ त हातमा समातेर घिसारेर लगेको होइन निर्वाचन आयोगमा,
पार्टी फुटाउनु हुँदैन भन्ने भीमरावलहरूले भन्दा भन्दै
त्यो त हामीले आफैले देख्यौँ नि त।
ठुलो पङ्क्तिले पार्टी नफुटाउँ भन्दा भन्दै अब उहाँलाई तानेर लगेर
त्यत्रो नेताको हात छुन पाइन्छ, त्यस्तो हुन्छ, त्यसरी घिसार्न पाइन्छ, त्यो त एटिकेटको पनि विपरीत छ त्यो। यसबाट के बुझियो भने उनीहरूको अन्तरङ्ग सम्बन्ध छ भन्ने कुरा देखियो, बा रामकुमारीको त्यहाँ चाहिँ प्रशस्त प्रभुत्व छ भन्ने कुरा देखिन्छ। यो आधारमा मैले भनेको कि मैले भन्न खोजेको मैले सिम्बोलिक रूपमा के भनेको भने सबले चाहिँ किनभने एकदम ठुलो आरोप छ योगेशहरूको, रामकुमारीहरू, किनभने पार्टी फुटाएर बर्बाद गराउनेमा त विगत कालदेखि वामदेवको भूमिका छ नि त। त्यो त योगेशहरूको अहिले पनि पीडा होला बिचरा, पार्टी फुटाउँदै अनि युवाहरूलाई तहस नहस बनाउँदा पनि उनीहरूको पनि वरीयता बन्थ्यो, उनीहरूका पनि योग्यताहरू विकसित हुन्थे, उनीहरूले पनि व्यक्तित्व विकास गर्न पाउँथे, त्यो हुन्थ्यो नि त। अब त्यो काम त विगत समयमा वामदेवले यस रूपमा गर्नुभएको छ। त्यो भएको हुनाले मैले भने अब उहाँले हैसियत खोज्नुभयो, अब श्रीमतीको पनि हैसियत खोज्नुभयो कि मन्त्री बनाउनुपर्छ भन्नुभयो कि फेरि यहाँ त यस्तो छ, यिनीहरूको यो आफ्ना स्वास्नीलाई मन्त्री राष्ट्रपति बनाउने प्रतिस्पर्धा हो। यो कुनै कम्युनिस्ट आन्दोलन यस्तो होइन नि त। आफ्ना चट्टाबट्टा र स्वास्नी छोरीलाई चाहिँ मन्त्री महामन्त्री बनाउने कुरा हो। अब तल खगेन्द्र सौरलाहरू छँदैछन्, नारायण श्रेष्ठ र देवगुरुङलाई मात्रै देख्छन्। प्रचण्डको बुहारीको नाम के अरे, बिनाहरूको त उनीहरू फेरि त्यहाँ तल नागरिक समाज छ तल, जहाँ यस्ता किसिमका चाहिँ प्रवृत्तिहरू हुन्छन् बाबु।
बिना
मलाई बागबजारमा कुटाउने प्रपञ्च नगरौँ न।
कुटाउने भन्दा पनि डाक्टर साहबले खरो रूपमा टिप्पणी गर्दै आउनु भएको छ। डाक्टर साहबले यसमा के भन्नुहुन्छ भन्ने मान्छेको धेरैको चासो जिज्ञासा रहन्छ। आम दर्शक श्रोताले डाक्टर साहबलाई हेरिराखेका छन्। अहिले ठ्याक्कै हेर्दा डाक्टर साहब जे खालको स्थिति छ, जति गाली गरे पनि, जतिसुकै आफैले आफैलाई यो गरे पनि, हिंताबोध महसुस गरे पनि, या आफ्ना नेताप्रति घृणा व्यक्त गरे पनि, या अहिलेको प्रवृत्तिमाथि असन्तुष्टि जाहेर गरे पनि सङ्कट चाहिँ जनताकै निधारमा हो। हाम्रा गाउँमा एकजना हजुरबा हुनुहुन्थ्यो, जहाँ गए पनि निधार अघि लाग्छ बाबै भन्नुहुन्थ्यो। त्यस्तै जहाँ गए पनि सङ्कट चाहिँ पर्ने जनतालाई नै देखिन्छ। यस्तो खालको सङ्कटबाट गुज्रिएका जनताहरूले अब कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ? एकपछि अर्को जनताले पनि बुझ्ने गरी नै अब सङ्कटहरू अगाडि बढ्दै गएका हुन् कि भन्ने देखिन्छ। र अब यो सरकारका यी राजनीतिका धन्दा चट्टाबट्टाहरू कस्तो खालको समीकरण र कस्तो खालको भूमिकाबाट अगाडि जाने देख्नुहुन्छ, के देख्नुहुन्छ डाक्टर साहब अबको चित्र?
अब शेरबहादुरको भूमिका बदलियो भने त अर्कै परिदृश्य अगाडि आइपुग्छ।
बदलिँदा कस्तो हुन्छ शेरबहादुरको भूमिका? बदलिनु भनेको के?
बदलिनु भनेको ओली र शेरबहादुरको गठबन्धन बन्नु हो, त्यो बन्नु हो, किन सरकारै बन्न सकेन होइन।
नयाँ समीकरण बन्न त्यतातिर गयो अब विषय
अब उनीहरू अपारदर्शितामा त्यो भन्न सकिँदैन। तर यो सरकार विलम्बता चाहिँ यो अशोभनीय छ र यसले राम्रो सङ्केत गरिराखेको छैन। एक, दुई, उहाँहरूले जसरी सम्पूर्ण समस्याको जड केपी ओलीले भनेका थिए र हामीले के भनेका थियौँ, समस्याको जड केपी ओली होइन, प्रचण्ड आफै हो। ढाई ढाई वर्ष छोड्नु नै समस्याको जड हो। अस्ति माधव कुमार नेपालको पनि मैले एउटा सुने, त्यति बेरै भनेको रहेछ प्रचण्डले, म अब शेरबहादुरसँग गठबन्धन गर्छु, केपी ओलीसँग सहकार्य गर्न सक्ने स्थिति भएन भनेपछि माधव कुमार नेपाललाई बोलाइएछ त्यहाँ। र के छ त प्रचण्डको कुरा भन्दा यो कुरा छ, ढाई ढाई वर्षको सहमति भन्ने कुरा मलाई थाहा थिएन भन्नुभएको छ माधव नेपालले त्यहाँ। त्यो बेलासम्म मलाई थाहा थिएन यो कुरा। यो सुनेपछि मैले भने तपाईँ थपकन प्रचण्डलाई प्रधानमन्त्री बनाइदिनुहोस्। अब माधवै नेपाल यो भन्नुहुन्छ र माधवै नेपाल र त्यसको पछि लाग्ने मान्छेहरू प्रचण्ड समेत पनि के भन्नुहुन्छ, यो पदको झगडा होइन। इमान्दार हुनु पर्यो के बाबु, यो सम्पूर्ण झगडा पद हो।
पद हो, जनताले बुझिसकेका छन्, यो पार्टीका नेताहरूले भनिसकेका छन्, सबै उनीहरूभित्रै असन्तुष्ट पक्षले यो पदको झगडा मात्रै हो, अरू केही कुरा होइन भनिराखेका छन्।
अब यो क्याबिनेट विस्तार नहुनुमा सैद्धान्तिक विचार, देश जनता क्रान्ति छ त यहाँ पदै भयो। त जबसम्म सत्य मान्दैनौँ, अब डाक्टरले पहिला त डायग्नोसिस गर्छ नि त, एक्सरे हेर्छ, केयुबी गर्छ, एमआरआई गर्छ, सिटी स्क्यान गर्छ, अनि तपाईँको यहाँ यहाँ समस्या रहेछ यो खानुहोस् भन्छ। अब त्यो थाहा नपाए त उसले पनि केही भन्दैन, किन ऊ झाँक्री होइन। झाँक्रीले मात्रै त्यो गर्न सक्छ। फेरि झाँक्रीले यसो विचार गर्छ, वनको लागेको रहेछ, एउटा भाले रातो भाले ल्याउनु र मासु यहाँ काटेर तिमी बाहिर जानु एकछिन, म यहाँ पूजा गर्छु भन्छ। झाँक्रीको मेथड यो हुन्छ। डाक्टरको त यो मेथड छैन, यसको उल्टो मेथड छ डाक्टरको। त्यसो भएको कारणले पहिला हामीले मान्नु के पर्यो भने नेताहरूको यो स्वभावले गर्दा यो स्थिति भएको छ। अब जनता यहाँ आइपुग्यो, तिमीहरूले हामीलाई प्रतिनिधित्व गर्न सक्ने स्थिति देखिएन, त्यसकारण अब हामी विद्रोह गर्छौँ। अब एउटा इमरान खान जन्माउनुपर्छ, होइन भने भारी बोक्नुपर्छ, कुनै अर्को उपाय छैन। भारी बोक्नलाई पनि यो देश रहन्छ कि रहँदैन? देश रह्यो भने नै भारी बोक्ने हो, कहाँ गएर भारी बोक्ने? सिक्किममा गएर भारी बोक्ने? त्यसकारण उठौँ, जागौँ, युवाहरू अगाडि आउनु पर्यो, मिडिया अगाडि आउनु पर्यो, नागरिक समाज अगाडि आउनु पर्यो,
र एउटा इमरान तयार गर्नु पर्यो।
एउटा इमरान खान विकास गर्नु पर्यो। यिनीहरूबाट चाहिँ जनताले चाहेको कुरा केही पनि हुँदैन।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।